लु बोक्नु, म 1 2 3 भन्छु, कुदिहाल्नु ल।
यहाँ आएर आऊ यहाँ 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 होइन,
ल भनिहाल न, म त कुदिहाल्छु।
कसो ऊ त रेडी भएको छैन नि त।
आऊ आमा दुख्छ भनिन्छ, यहाँ यहाँ आएन न।
भयो आउनु ल, लु तपाईँ पनि ल ल रेडी हुनुभयो? म 1 2 3 भनौँ ल है।
ल
रेडी दाइ, रेडी हुन्छ? Ready 1 2 3 go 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 go. Yes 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 yes. कस्तो गर्नु जानु गर्नु त एकचोटि। ऊ खोइ त छिटो छिटो न, हे दाइ बोक्नु न छिटो। ल अब हामी गेम सुरु गरौँ ल दाइ।
ल ल ल,
गेम चाहिँ कस्तो छ भने हाम्रो नियम चाहिँ होइन, अब उहाँ हाम्रो भाउजू, उहाँ दाइ होइन, आमा पापा दाइ भाउजू तिन जोडीले चाहिँ अब सुरुमा ऊ बुढाले कि बुढीले बोक्ने,
बुढाले बोक्छ नि।
त्यहाँ ऊ त्यहाँबाट त्यहाँ एकजना बस्छ, नानी बस्छ, त्यहाँबाट बुढीलाई बोकेर लिएर उयो बाजे छ नि धने बाहुन, धने बाहुनलाई घुमाएर फेरि त्यहाँ पुऱ्याउने बुढाले बुढीलाई।
म चाहिँ यहाँ गर्दै गर्नुपर्ने अरे।
अनि धने बाहुनले चाहिँ जतिचोटि आउँछ जय नेपाल गर्छ होइन। अनि पुऱ्याइसकेपछि फेरि त्यहाँबाट बुढीले फेरि बुढालाई बोकेर त्यहीँ पुग्ने,
एकैचोटि हुन्छ नि रनिङ चाहिँ।
एकैचोटि नन स्टप।
अनि एकैचोटि सबै तिनचोटि एकैचोटि हुन्छ होइन? कसले को फर्स्ट हुन्छ उसले पैसा पायो होइन त।
को फर्स्ट हुन्छ
छिटो हिँड्ने कि ढिलो हिँड्नेले?
छिटो हिँड्नेले, अनि जो फर्स्ट हुन्छ उसलाई चाहिँ 500 रुपियाँ छ ल, नगद 500 रुपियाँ छ।
ल अब सुरु गरौँ त, जाउँ त।
कुरा बुझ्नुभयो नि? सुरुमा बुढाले बुढीलाई त्यहाँबाट
यस्तो गर्ने, यस्तो गर्ने के गर्ने भने नि, सबै
हजुर
यो हेर्नु न
एकैचोटि होइन कि एकैचोटि होइन, त्यो सेकेन्ड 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 गर्ने, त्यही सेकेन्ड हेर्ने, कति सेकेन्डमा त्यो घुमाउँछ, त्यो भरे घडी हेरेर लास्टमा सेकेन्ड
एकैचोटि त गर्नु, एकैचोटि त गर्नु पऱ्यो। त्यस्तो होइन, एकैचोटि गर्नु, रनिङ एकैचोटि
त्यस्तो भन्दा एकैचोटि गर्दा चाहिँ अझ रमाइलो हुन्छ कि।
होइन। अनि त्यसो गर्दा घन्टा घन्टा लड्छ नि मान्छे जुधेर
होइन, होइन लडिँदैन त्यो त।
लड्छ त लड्छ, फेल हुन्छ नि, लड्यो हार्यो लड्नु भएन नि त,
लड्यो भने त्यो हार्यो।
यो हेर्नु न यो
हो। ल खै त त्यसो भए
लड्यो भने हार्यो।
हेर्नु न यो
म त हुरुरु कुदाइहाल्छु नि फिसास।
उयो बाउको भाइ
अब जाउँ त।
खै त लुगा खोल्ने नि त।
ल, उयो भाइ बाउको कोट राखिदेऊ न,
आमाले लुगामा कालो दल्देला बाबु।
खोइ ल्याउनु कोट यता यता यता।
ल
बादलले पक्रिन्छ।
न त कामी त बेहुला बोकिहाल्यो नि।
अब तपाईँ चाहिँ अनि कि
अब
पर चाहिँ जानु पर्यो के पर।
हो जतिचोटि आउँछ नि हो यस्तो जय नेपाल गर्नु ल। कस्तो गर्नु जय नेपाल गर्नु त एकचोटि ल। अब सुरु गरौँ।
भन्नुपर्दा होइन, सबै एकै लाइनमा जाने
जुत्ताहरू बिल्कुल नभएको जिरै
लु ठिक ठिक घुम न।
कुद्ने।
एक लाइन त्यहाँबाट चाहिँ यहाँ पुऱ्याएर एक लाइन घुमाएर त्यहाँ पुऱ्याउने, पहिले बाउले अनि दाइले बोकेर पुऱ्याउने भाउजूलाई, अनि त्यहाँ पुगेर छोडिदिने, अनि त्यहाँ पुगेपछि फेरि आमा भाउजूले चाहिँ फेरि दाईहरू बाउलाई यस्तो फेरि घुमाएर पुऱ्याउने त्यहाँ,
कहाँ हो त्यहाँ? हामी त्यहीँ छोडिदिने होइन त, त्यहाँ नछोड्ने, फेरि त्यहाँबाट यता ल्याउँछ होइन।
मलाई छेकेर
लिएर फेरि अर्को त्यहीँ पुऱ्याउनु पर्यो लास्टमा ल।
अहिले चाहिँ हामीले घुमाएर त्यहाँ छोडिदिने कि
पहिले पापाहरूले घुमाएर लगाएर छोडिदिने, छोडेपछि फेरि आमाले जुरुक्क बोकेर फेरि बाउले लिएर त्यहाँ पुग्नु पर्यो। लास्टमा चाहिँ जो पुग्छ उसै फर्स्ट हुन्छ।
नमाग्ने भयो जेठी पहिले गयो नि।
कुरो अझ स्पष्ट भएन कि।
पहिले गयो
हजुर
यस्तो होला नि, यहाँबाट मैले बोकेर उहाँ पुऱ्याउँछु।
त्यहाँबाट बोकेर लिएर यो बाहुनलाई घुमाएर त्यहाँ पुऱ्याउनु पर्यो तपाईँले भाउजूलाई पुऱ्याउनु, त्यहाँ पुऱ्याउनु पर्यो।
एक राउन्ड दिनुपर्ने भयो।
अनि भाउजूले फेरि त्यहाँबाट तपाईँलाई दाइलाई बोकेर फेरि लिएर जुरुक्क बोकेर लिएर फेरि त्यहाँ पुऱ्याउनु पर्यो। जो अन्तिममा हुन्छ फर्स्ट चाहिँ अन्तिममा हुन्छ, उसले 500 पाउँछ है।
भनेपछि उहाँबाट
ल 500, मेरो 500 जिल्ला छ क्या।
1500 होला नि फर्स्ट।
यो कान्छा पनि बलियो छ कि। लु अब यता आउन, त्यो नानीलाई राखौँ न, तर नराख्नु पनि हुन्छ है।
गाना
यो चिन्ह राख्दा पनि हुन्छ है, चिन्ह चाहिँ यो राखौँ
भाइ पनि खेल्ने कि खेल्ने भन्छ।
एक जोडी।
तर बाबाले जित्छ होला,
पापाले पापा फुट्दैछ। लु उहाँ जानु भाउजू।
किनभने बाबाले जितिहाल्छ नि।
अब
आमा हल्का छ, 30 किलो पनि छैन आमा। अनि
ढाडमा बोक्ने र काँधमा बोक्ने
जेमा बोके पनि भयो नि,
जसरी हुन्छ त्यसरी जो
हो।
यो के भएको?
500 रुपियाँ पाउँछ।
म सक्छु क्या त तिमीलाई बोक्न। अब
सुरुमा दाइलाई चाहिँ गाह्रो हुन्छ, पछि भाउजूले फेरि टप्छ नि त।
उसले त टप्छ,
सुरुमा हारे पनि लास्टमा भाउजूको दमले फेरि हुन्छ कि। कुरा बुझ्नुभयो दाइ?
अनि यस्तो यता हुन जानु पर्ने त बुझ्यो।
कुरा बुझ्नुभयो नि? यहाँ आउनु, यहाँ एकजना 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 यहाँ।
सक्छु क्या त यार,
अनि
एकजना ल
हल्का हो है।
एकछिन अहिले नबोक्नु,
मेरो पछाडि ढाडमा बस्छ, ढाड मेरो पछाडि होइन नि, मेरो ढाडमा बसिराख्नु पछाडि, म होइन भने फुटाइहाल्नु।
उनीहरूको ढाड सड्किन्छ। कुरा बुझ्नुभयो?
खोइ सक्छु क्या त, खोइ चढ त एकपल्ट
कुरा बुझ्नुभयो नि?
ल यता आऊ त तिमी यता
ढाडमा चढ न, सक्छ क्या, बोकिराख्नु पऱ्यो क्या एकपल्ट।
ए आऊ त तिमी कति गर्छु भनेर नि
सके आमाले चाहिँ अब लानु पऱ्यो।
आइहाल्नु होला है।
त्यो बाहुनलाई अलि छेउमा बस्नु,
होइन होइन, ल ठिक छ,
बाहुनलाई चाहिँ घुमाएर आउनु पऱ्यो है।
ल ल ल
होइन ऊ दाइ भाउजू उता बस्नुपर्छ क्या हो, अलि आमाहरूलाई टाढा दूरी पर्छ, त्यहाँबाट यता आउनु पऱ्यो, चिप्लोतिर जानु भएन नि त।
पर्दैन उस त्यहाँ पर्दैन पर्दैन।
कता कता यता घुमाउने त।
जसरी यसरी यतैबाट बाहुनलाई घुमाएर आउनु पऱ्यो है।
यस्तो यस्तो
कराउनु न।
रेडी हुनुभयो? लु बोक्नु, म 1 2 3 भन्छु, कुदिहाल्नु ल।
यहाँ आएर आऊ यहाँ होइन, यहाँ होइन।
ल भनिहाल न, म त कुदिहाल्छु।
कस ऊ त रेडी भएको छैन नि त।
आऊ
ड्याडी
भयो
आमा दुख्छ भनिन्छ। यहाँ आएर न।
आउनु ल, लु तपाईँ पनि ल ल रेडी हुनुभयो?
खेलमा त
म 1 2 3 भनौँ ल है।
भन्नु
रेडी दाइ, रेडी हुनुहुन्छ? Ready 1 2 3 go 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 go. Yes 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 yes, दाइ हार्यो। जय जय नेपाल खोइ। ओ पापाले जित्यो। ल ल ल ल ल ल ल हेर्नु है, ल ल ल ओइ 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 आउनु। लु यहाँ छोडिदिनु, यहाँ छोडिदिनु। लु हो आमाले कुदाएर लानु छिटो, पापालाई बोकेर लानु छिटो। यहाँ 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 छिटाउनु न दाइ, छिटाउनु। ऊ खोइ त छिटो छिटो लानु न। हे दाइ बोक्नु न छिटो, भाउजू बोक्नु न दाइलाई छिटो बोक्नु न, बोक्नु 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 छिटो बोक्नु बोक्नु छिटो बोक्नु न।
ल ल ल जित्यो है।
आमा खोइ बोकेको, खोइ बोकेको छिटो जानु न, फर्मेट चाहिँ पुरा गर्नु न।
भेट्छ त आज भेट्दै भेट्दैन
छ्या तपाईँ त म त्यत्रो भनेको होइन,
ल यस।
होइन। कहाँ
फर्मेट त पुरा गर्नु पर्दैन।
कहाँ त्यति किन घुम्नु, जिती त हाल्नु भयो नि अब।
यही त छ त कमजोरी। अनि गेमै नभए जितेर हुन्छ?
अब बादलले
सकिन्न हाम्रो बुढीले त तल यसो झुन्डेर बसेको छ।
आउनु यहाँ, आउनु यहाँ,
म त लडाइँ पो
आएपछि बोक्दै सकेन नि।
आउनु त पा।
जित्नु भन्नु त मैले
छ्या अलिक जानु। सुरुमा पापाले त्यत्रो छोडेको थियो,
मैले उता भेट्नै गएँ नि त्यहाँ।
कहाँ भेटेन नि।
अनि आमाले सक्नु भएन नि त।
पापाले यहाँ बोक्दा दाइ यतातिर आइपुगेको थियो भर्खर, यहाँ भिडियोमै छ त।
आएर के भन्दा फेरि कहाँ जित्छ त नि?
भाउजूले को छोडा छोड्छ भनेको मैले अघि नै। दाइ भाउजू लजाएर भएन।
यता राम्रो हो, उता उहाँहरू चाहिँ होइन।
ऊ चाहिँ तल झुन्डिदिएर उहाँ
म त बोक्नै सकिनँ नि, म त बितेको होइन नि, बोक्नै सकिनँ यहाँ। यता यस्तो पनि छु नि, 50 50 55 किलो छु त म पनि।
बोका कस्तो दम रहेछ पापाको।
होइन, वेट अनुसार हुन्छ नि त। दाईको चाहिँ दाईभन्दा 30 केजी ज्यादा छ अनि
आमालाई त कुदायो कुदायो लग्यो।
होइन, आमा 55 छ भने म 45 छु वेटमा चाहिँ,
आमाभन्दा पापा कम हो नि त वेट त फेरि।
होइन 5 केजीको वेटले छ नि यहाँ 30-35 केजीकै वेटमा फरक छ।
म 45 छ।
अनि
अनि त्यही भएर बाबाले फिलिम कुदाएको, ड्याडी अलिक सक्नु भएन।
आउनु बाहुन तपाईँ यहाँ। लु यो विनरलाई, विनर भाउजू, विनर भाउजूलाई दिएर जय नेपाल गर्नु।
ए
दुई हातले दिनु न, एक हात खै त।
ए हस्
जय नेपाल, जय नेपाल, जय नेपाल।
ल विनर, ल भाउजू चाहिँ विनर हुनुभयो।
500 जिते।
जिताल भएकै हो।
तर सधैँ चाहिँ राति बुढा बोक्थ्यो भने आज दिउँसो बोकेर जितेकै।
ल रमाइलो भयो कि?
रमाइलो हो नि त।
रमाइलो रमाइलो।
आमाले पनि सक्दैन भने थाहा थियो नि त।
आमाले झन् बिचरा नि सुगरको रोगी बिरामी।
र त नि
भाउजू झन् लजाएर बोक्दै बोकेन भाउजूले।
ल जाउँ त भयो ल।
उहाँ भाउजू झन् बोक्दै बोकेन। लु आज गेम सक्यो है, अब लु जाउँ।
हस्
तपाईँलाई फेरि किन बोक्नु हौ?
बोक्दैन बोक्दैन, आमालाई रहर।
के दिनु?
टराई एगेन लेटर।
त्यसरी
लु पापाले भन्दा धेरै कुदायो।
यो चाहिँ हाम्रो साकेला थान कुदाउँदैछ अझै।
मेरो पैसा बर्साले कुदायो।
बादलले राखेको
ए हेर त यो पो छोरो।
हाम्रो त अनि
ल
मैले हजुरले जित्नुहुन्छ
90 किलो छ, अनि 90 किलो कहाँ अनि सकिन्छ त कहाँ?
लु आज गेम चाहिँ सक्यो है, हाम्रो राम्रै भयो। मैले अगाडि नै घोषणा गरिसकेको थिएँ कि भाउजू विनर भनेर चाहिँ मैले घोषणा गरेको थिएँ, त्यही भयो जे सोचेँ त्यही भयो।
दाइले पहिला बोक्यो भाउजू जित्छ भन्थ्यो।
सुरुमा दाइ हार्ने, लास्टमा भाउजूले जित्ने भनेको थिएँ। पापाले त अनि सुरुमा त कम गो छोडा छोडा थियो।
पहिला चाहिँ कुरो राखेर दोस्रोमा भए चाहिँ म जितिहाल्छु। हुर्री कुदाइहाल्थेँ नि म त, होइन?
कुरो त राखेको त राखेको त कुरो कस्तो कति भनेर गएको।
पहिला छोरी मान्छे राखेर बोकाएर छोरा मान्छेलाई भने चाहिँ म जितिहाल्थेँ कि।
सुरुमा नि आमाले एक राउन्ड घुमाउन सक्ने रहेछ नि, झन् हार्दा झन् होपलेस हुन्थ्यो।
आमाले नसकेपछि झन् गु छोडा छोड्थ्यो।
आउनु पापा बुवा जाने केटा केटाको भए चाहिँ जित्नुहुन्छ रहेछ पापाले।
फर्स्टमा जसले छिटो हुन्छ ऊ चाहिँ भने भए हुन्थ्यो क्या, त्यो दोस्रो भालेको थियो लागेर न त म जितिहाल्थेँ नि।
लु भाले पोती
ल
जित्ने नै भाले पोती लागेर हो क्या बुवा।
ल जाउँ, सक्यो है आज गेम। भाउजू कस्तो लागिरहेछ?
एकदम रमाइलो।
ठिक छ नि है?
बाजे जाउँ।
आउनु बाउन्सर,
निकाल्छ त्यसले।
बाउन्सर आउनु, खानुपर्छ के अरे सुँगुरको मासु।
चिसो खान आउनु।
चिसो आउनु, चिसो, ल चिसो।
बाजी जितेको छ नि जेठीले।
ल भिडियो राम्रो थियो नि होइन? ल धन्यवाद। ल
जित्नुपर्ने अब तिमीहरूले हो नि त।
ल